आज जित्न सफल भएन यार। अरूको चाहिँ एकदमै राम्रो थियो है, गेमहरू एकदम रमाइलोको साथ हेरियो है। साथीहरू एक गियरमा चाहिँ स्लोमा कुदाउनु पर्ने हुन्छ, नत्र भने भार पर्छ। यो बाइक चाहिँ दाइको हो, हाम्रो गाउँको दाइको हो। अनि मेरो बाइक चाहिँ धरान लानु भएको छ काम परेर है। स्प्लेन्डर जस्तो लागेको सुरुरुरुरुरु भाग्दो रहेछ यार। आम्मामा, चारमा दामी हुँदो रहेछ, पाँचमा त झन् कस्तो होला। मैले अहिलेसम्म पाँचमा हालेको छु, पाँचमा हान्ने उनी थिएन होइन। टेन जाने बाटोमा चाहिँ चार हानेको थिएँ। नमस्ते सबैजनालाई स्वागत छ आज पनि मेरो साइला भ्लगमा। साथीहरू आज चाहिँ म मोटो भ्लग लिएर आइसकेको छु। म चाहिँ अहिले फटाफट घाँस बाख्राको घाँस काटेर पनि हिँडिसकेको छु। म कता हिँडिरहेको छु भने चाहिँ फुटबल हेर्नको लागि गइरहेको छु है। म र अङ्कल मिलेर जानुपर्ने हुन्छ हेर्नको लागि है। आज चाहिँ 35 वर्षदेखि मासतिरको यो बुढोहरूको आज खेल छ है, तल हाम्रो मैदानमा सिरिसे भन्ने ठाउँमा है, भन्ज्याङदेखि यता पर्छ अलिक है। अनि त्यही हो, आज त्यहाँसम्मको भिडियो आउनेछ, तपाईँहरूलाई स्किप नगरी हेरिदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियो स्टार्ट गरिरहेको छु है साथीहरू। आज चाहिँ मेरो विशेष दिन पनि हो क्या है, एकदम खुसियालीका साथ होइन बिताउनु पर्ने हुन्छ है। मेरो चाहिँ आज जन्मदिन पनि हो, अनि त्यही हो, एकदम खुसीका साथ है बिताउनु मन लागिरहेछ है। अब बिताउनु त के, अब के भन्छ, जन्मदिनको बेला त सबले केकहरू काट्छ है, मनोरञ्जन गर्छ है, आफ्नो खुसियाली मनाउँछ। तर भने आज म चाहिँ छैन क्या है, मनाइनँ पनि है। अब त्यही हो नि, अब पैसा छैन क्या साथीहरू भन्ने नै हो भने है। आजभोलि त्यही हो, एकदेखि मासतिर म खर्च भइसकेको छु। त्यही हो, अब राम्रो कामको लागि नै हो, आशा गरौँ है राम्रो हुन्छ भन्ने है। यस्तै छ अनि हाम्रो गाउँ ठाउँहरू यस्तै छ। टारी सानो खैरे, वा कस्तो दामी देखिरहेछ। अनि मन्द मन्द घाम लागेको छ, घरिको लाग्छ घरिको जान्छ है। यस्तै छ साथीहरू। म चाहिँ तल गएर अङ्कललाई रिसिभ गरेर लानुपर्ने हुन्छ है। त्यही हो, अनि जाँदैछौँ है। आज चाहिँ बुढो टिम बबाल हेरेर आउनुपर्ने हुन्छ साथीहरू। हाम्रोतिर बाटो यस्तै छ साथीहरू, मैले तपाईँहरूलाई कति देखाउँदै पनि गरेको हो। यहाँदेखि चाहिँ फेरि भ्यू त कोसी हेर्न सक्नुहुन्छ, कोसी यहाँदेखिको भ्यू त बबाल देखिन्छ नि हो। कति मैले देखाउँदै गरेको हो साथीहरूलाई। एक झलक फेरि यहाँ रोकेर तपाईँहरूलाई देखाउँ कि जस्तो पो लाग्यो त, देखाइदिउँ न त है। आम्मा हो, कस्तो राम्रो गरी यता उयो धरान बजार देखिरहेछ है। वा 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 साथीहरू हेर्नु त, आम्मामामामामामामा यो हो नि त है, पुरै देखिरहेछ। यहाँदेखि चाहिँ टोटलै देखिरहेछ है भन्ज्याङ, अनि त्यो बाटो हाम्रो बाटो, अनि यता गोर्खा पार्क अनि जिल्लाहरू है सबै दामी देखिरहेछ। अनि कोसी उयो तल कोसी जाने बाटो पनि देखिरहेछ एकदमै। अनि कोसी त्यहाँ देखिरहेछ यहाँदेखि, अनि टोटलै देखिन्छ क्या साथीहरू। हामी चाहिँ कहाँदेखि जानुपर्ने हुन्छ भने तलदेखि जानुपर्ने हुन्छ। मैले जुम गरिनँ, चिम आउटमा छ अहिले चाहिँ है। तलको चाहिँ ऊ केटाहरू गइरहेछ है, आम्मा ब्यागमा बुट्टुटा गइरहेछ। हामी पनि अब फटाफट जानुपर्ने हुन्छ। उयो पल्लो बाटो चाहिँ धनकुटा जाने बाटो हो है, यस्तै छ। अनि झन्डी डाँडा यता मेरो घर जाने बाटो मासतिर, यहाँदेखि यस्तो कुङ्गुङ्गे भएर जानुपर्ने हुन्छ। म चाहिँ साथीहरू है यस्तो छ, बबाल भ्यू देखिन्छ है, एकदमै शीतल छ क्या यता मासतिर चाहिँ, वाह फिल हुन्छ दामी है। ल साथीहरू हेर्दै गर्नु होला है।
फेर्ने रहेछ नि त नि।
साइड साइडमा हान्यो भने मात्र छिर्छ।
किसाने पारा फेरि
ए तर यसो हेर्दाखेरि न ओको खेल हेर्दाखेरि न कम्पिटिसन देखिन्छ मलाई चाहिँ राम्रो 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 अनन्य ओ कान्छा माम्स
यो टिम चाहिँ खतरा रहेछ यतिको।
हामी खेल्दाखेरि चाहिँ भिडियो गरेन होला केटाहरू।
गरेको
आफ्नो लाइक पाउनु पर्यो नि न। भिडियो चाहिँ लाजा काराक्ट हवाई सर्ट चिम खाराक्ट अनि मोबाइल ह्याङ।
उनको फर्स्ट काली चिज
हाफ भइसक्यो हो अङ्कल।
म त गोल त हाल्छु।
स्लो मान।
किपर खासै प्रोमा आएको छ रे त्यो।
प्रोम्याक्स होइन रहेछ होइन। ल है तल हान्न आँट्यो है।
आइफोन मात्र रहेछ।
Goal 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 goal. आम्मामा
सुरेन्द्र सर। सुरेन्द्र ए अर्को भुँडै रहेछ।
मैले त कलेज आएको
स्कुलमा आउँछ कहिले नि ढिलै आउँछ। 2 बजे।
किन ढिलो आउनु त? स्कुल लिनु आउँदा अनि दुपट्टा हुन्छ
के माफी एक दिन चाहिँ मलाई नलिनु लिनु नआउनु, म आफै हाल्छु मम्मी। हुँदैन। दुई कता बजेको? त्यत्तिकै तिन। अहिले यहाँ छ। अनि तपाईँ प्याउ हो।
आमु जित्यो सानो खैरे जित्यो। सानो खैरे।
चाहिँ फुटबल हेरेर पनि आइसकेको छौँ। म र मेरो अङ्कल जानु गएको थियौँ है। अङ्कल चाहिँ घर पनि पुऱ्याएर आइसकेको छु। म चाहिँ अहिले घर जाँदैछु है। अब घर पुग्न लागिसकेँ। त्यही थियो हाम्रोहरूको पनि गेम ठिकै थियो, तर भने एकदमै कति वर्ष भयो क्या नखेलेको, अनि त्यही भएर अलिक आज जित्न सफल भएन यार, हार्यो, साह्रै बिजोग गरी हारेको छ है। अरूको चाहिँ एकदमै राम्रो थियो है, गेमहरू एकदम रमाइलोको साथ हेरियो है, रमाइलो भयो, हेर्न पनि एकदमै रमाइलो हुन्छ अनि मजा लाग्यो है। रात पनि परिसकेको छ, भोक पनि लागिसकेको छ। म चाहिँ अब बिस्तारै जाँदैछु है। यो उकालोमा एक गियरमा हाल्नुपर्छ। आमामामामामामा, फेरि साथीहरू एक गियरमा चाहिँ स्लोमा कुदाउनु पर्ने हुन्छ, नत्र भने भार पर्छ। यो बाइक चाहिँ दाइको हो, हाम्रो गाउँको दाइको हो। अनि मेरो बाइक चाहिँ धरान लानु भएको छ काम परेर है। म चाहिँ दाइको बाइकमा आउँदैछु। एकदमै अलिक स्पिड चाहिँ भाग्ने रहेछ, अलिकति के भन्छ अगाडिको टायर चाहिँ अलिक सानो भएर होला सायद, अलिक थाम्न अलिक धेरै बेसी थाम्नु पर्ने रहेछ है। तर अरूमा चाहिँ स्प्लेन्डर जस्तो लागेको सुरुरुरुरुरु भाग्दो रहेछ यार। आम्मामा, चारमा दामी हुँदो रहेछ, पाँचमा त झन् कस्तो होला। मैले अहिलेसम्म पाँचमा हालेको छु, पाँचमा हान्ने उनी थिएन होइन।
10 जाने बाटोमा चाहिँ 4 हानेको थिएँ। म खतरा कुद्दो रहेछ, अलिकति एउटै हो कि 150 नै हो साथीहरू, तर भने दाइको 1 डिस्क पऱ्यो भने मेरो 2 डिस्क हो है, डबल डिस्क। दाइको चाहिँ सिङ्गल डिस्क हो, अनि अलिक हेभी हुँदैन। यो चाहिँ पुरै लेक जाने बाटो हो हाम्रो है, सबै बिग्रिसकेको छ, रात पनि परिसकेको छ, जाडो जाडो भइरहेछ हो। अब गएर भात सात खाने अनि सुत्ने हो। भाउजूले पकाउनु भइसकेको छ होला, गएर लाम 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 खाने अनि सुत्ने पो। बहिनी चाहिँ एक्जाम दिनु जानुभएको छ, अनि कति दिन भइसक्यो एक्जाम चाहिँ फेरि भएकै छैन कि, 21 गतेदेखि अरे, भोलि पर्सि निकोर्सीदेखि हो, आज 19 गते पऱ्यो है। यस्तै छ। मलाई त नि 2मा मजाले तान्दो रहेछ नि, 3मा पनि तान्दो रहेछ कुनै ठाउँमा त, समथरोमा त। दाइको बाइक यहाँ छोडेर जानुपर्ने हुन्छ, तर भने देवा खै आइपुग्नु भएको छैन होला। कस्तो हिँड्नु पनि अल्छी लागिरहेछ, कि लगाइजाउँ हौ? आखिर मैले डुलाउने होइन क्यारे, गएर ठन्किने हो, भोलि बिहान ल्याउनु पर्छ कि जस्तो पनि लागिरहेछ। अझै यहाँदेखि मेरो घर चाहिँ मास्तिर अझै पुग्नुपर्ने हुन्छ नि त है, हिँड्दै जानुपर्ने हुन्छ। घरमा छ भने म छोडिराख्छु, नत्र भने लिएर जान्छु, भोलि बिहान लिएर आउँछु। फेरि कस्तो अप्ठ्यारो छ क्या दाइको यो माथि राख्ने ठाउँ है, काकाको पनि त्यही छ, घुमाउन सक्दिनँ पो होला कि, त्यहीमा आएको छैन होला सायद। देमौ होइन, राखी छोड्नुपर्छ, तर मान्छे चाहिँ छैन। ला स्टार्ट हुँदैन रहेछ। ए वान किक नै हुने रहेछ त, छोडिराख्नुपर्छ है। अब घरमा लगेपछि फेरि तोर्फीहरूले फाडिदियो भने त अनि चुनामा लागिन्छ त, त्यही भएर म चाहिँ छोडेर चलिदिनुपर्छ हिँड्दै है। दाइ चाहिँ आज धरान जानु भएको छ एकदम विशेष कामले गर्दा। ए मजाले निस्किँदो रहेछ। ल जा। ल साथीहरू, म चाहिँ अहिले हिँड्दै जाँदैछु होइन, दाइको बाइक पनि तल राखेर म चाहिँ हिँडिसकेको छु गोरेटो बाटो हुँदै है, एकदम सर्टकट बाटो, यो सर्टकट बाटो है। रात पनि परिसकेको छ, मेरो अनुहार कतिको देखिरहेको छ कि छैन है साथीहरू है। उस त्यही हो आजको ब्लग के कस्तो भयो है, त्यसै राम्रो त ल्याउन सकिएन। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर राखिराख्नु है, म राम्रो राम्रो भिडियो लिएर आउनेछु तपाईँहरू समक्ष है साथीहरू। ल अब चाहिँ आजको लागि भिडियो अफ।